Today we are going to learn how to convert degree into radian. Look at here. Angle नाप्ने, एंगल नाप्न हामीसँग तीनवटा मेथडहरू छ। के के छ भने एंगललाई चाहिँ हामी तीनटा युनिटमा लेख्न सक्छौँ। एउटा डिग्री, अर्को ग्रेड अनि अर्को चाहिँ रेडियन। है, यो तीनवटामा चाहिँ हामी एंगललाई चाहिँ यो तीनवटा युनिटमा डिग्रीमा पनि नाप्न सकिन्छ, ग्रेडमा पनि नाप्न सकिन्छ, रेडियनमा पनि नाप्न सकिन्छ। यो डिग्री, ग्रेड, रेडियन भनेको चाहिँ हामीलाई यो चिना सिना बनाउन पनि चाहिन्छ है। बच्चाहरू जन्मेपछि त्यो चिना बनाउने, कहिले जन्मेको, कति कुन भनेर थाहा पाउनको लागि यिनीहरू चाहिँ हल्का हामीलाई चाहिराख्ने हुन्छ। अब अहिले चाहिँ हाम्रो यहाँ युजमा छैन यहाँ, अब पछि पछि चाहिँ कसैले त्यसमा इन्ट्रेस्ट लाग्यो भने यहाँबाट चाहिँ हामी कन्भर्जन गर्न जान्ने हुनुपर्छ। अब आज चाहिँ हामी के हेर्न गइरहेछौँ भने डिग्रीबाट रेडियन कसरी लाने, रेडियनबाट डिग्री कसरी, अब डिग्री होइन जस्तो 30 डिग्री 60 डिग्रीलाई कसरी कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ सिक्न खोजिरहेका छौँ। सो अब आज चाहिँ हामी ग्रेडको कुरा गर्दैनौँ, हामी अर्को लेक्चरमा चाहिँ अलि पछि चाहिँ डिग्री, ग्रेड, रेडियन तिनटैको छुट्टै च्याप्टरहरू छ। आज चाहिँ जस्ट हामी डिग्रीबाट रेडियन कसरी लाने, रेडियनबाट चाहिँ डिग्री कसरी लाने भन्ने कुरा चाहिँ डिस्कस गर्छौँ। सो अब आज हामी डिग्रीलाई रेडियनमा लग भन्यो कसरी। अब 60 डिग्री भनेर लेखेँ मैले, यसलाई रेडियनमा लग भन्यो भने केही छैन गाह्रो, इन्टु पाई बाई 180 गर्दै पुग्छ। सो 60 डिग्रीलाई 60 इन्टु पाई बाई 180 गऱ्यो भने सी भनेको सर्कुलर मेजर अर रेडियन भनेको। सो यो डिग्री चाहिँ अब केमा कन्भर्ट भयो त भन्दाखेरि रेडियनमा कन्भर्ट भयो। So 60 into pi by 100। अब तिमीहरूले सम्झिनु पर्यो डिग्रीलाई रेडियनमा कसरी कन्भर्ट गर्ने भनेर कसरी सम्झिने, ओ मल्टिप्लाई गरिदिनु सर पाई बाई 180 भन्नु पर्यो। So into pi by 180। अब यो क्यान्सल गर्दा पाई बाई 3 रेडियन सक्यो। अब पाईको भ्यालु त हामीलाई थाहा छ, 22/7 राखे पनि हुन्छ। पाई भनेको पाई मिन्स है 22/7 राखे नि हुन्छ, अर पाई भनेको 3.14 राखे नि हुन्छ। अब त्यहाँ बुकमै भने हुन्छ कति राख्ने भनेर, अब आफूलाई जस्तो सजिलो लाग्छ माथिको राखे नि हुन्छ, तलको राखे नि हुन्छ। सो डिग्रीलाई रेडियनमा कन्भर्ट गर्न आयो कसरी, इन्टु पाई बाई 180 गर्ने, 61 जा 63 जा पाई बाई 3 यत्तिकै लेखे नि पाइन्छ, पाईको ठाउँमा यो भ्यालु लेख्न नि पाइन्छ। सो 30 डिग्री भने 30 इन्टु पाई बाई 180, यो 30ले क्यान्सल भयो, पाई बाई 6 रेडियन भन्ने नि भयो, अर यो पाईको ठाउँमा 3.14/6 रेडियन भन्न नि पाइन्छ। सो डिग्रीबाट रेडियनमा लान के गर्ने भन्दा डिग्री टु रेडियन कन्भर्जन गर्नु पर्यो नि, इन्टु पाई बाई 180 गर्नु पर्दो रहेछ। अब त्यसरी हामीले यहाँ गऱ्यौँ। अब ठिक यसको उल्टो, ठ्याक्कै उल्टो रेडियनबाट डिग्रीमा कन्भर्जन कसरी गर्ने होला त? अब यो अहिले भर्खर चाहिँ हामीले डिग्रीलाई रेडियनमा लग्यौँ भने अब रेडियनबाट डिग्रीमा लाने कसरी होला त, डिग्रीमा कन्भर्जन कसरी हुन्छ भने नि ठ्याक्कै उल्टो process, that means into 180 by pi गर्दै पुग्छ। बुझेको? यति गर्दै भने चाहिँ यो डिग्रीमा कन्भर्ट हुन्छ। अब जस्तो इक्जाम्पल हेरौँ एकछिन, radian to degree. So pi by 4 रेडियनलाई अब डिग्रीमा लगाऊ भने कसरी? अघि भर्खर हामीले भन्यौँ रेडियनलाई डिग्रीमा लान त एउटै मात्रै उपाय छ, into 180 by pi. So pi by 4 रेडियनलाई डिग्रीमा लगाऊ, pi by 4 into 180 degree by pi गरिदिएपछि अरू यो डिग्री यहाँ लेखिने भयो, यसो गरिदिए भयो, पाई पाई यसले क्यान्सल गर, 45 डिग्री रहेछ। That means pi by 4 radian भने त 45 डिग्री रहेछ। यसरी हामीले डिग्रीलाई रेडियनमा, रेडियनलाई डिग्रीमा कन्भर्ट गर्न सक्छौँ। अहिले चाहिँ हामी यो सर्कलको सेक्टरहरूको एरियाहरू, यो यस्तो घुमर्केको चिजहरू चाहिँ ननापिकन कसरी थाहा पाउने भन्नको लागि चाहिँ यो चाहिँ पढ्न गइरहेका छौँ। अब हामी चाहिँ सिक्छौँ कि त्यो सर्कुलर चिजहरूको नि आर्कहरू कसरी पत्ता लगाउने भनेर। अब हेर त, यो एउटा सर्कल हो, यो सर्कलमा चाहिँ सेन्टर छ, ओ सेन्टरबाट चाहिँ यसरी दुईटा रेडियसहरू, यो रेडियस, यो पनि रेडियस छ, यसरी रेडियस यसरी गऱ्यो भने यहाँनिर एउटा एरिया बन्यो, यो टुक्रा बन्छ कि बन्दैन? हो, यसलाई चाहिँ हामी सेक्टर भनेर भन्छौँ। यो सानोलाई माइनर सेक्टर अनि यो पुरै ठुलो यो उल्टोपट्टिको यता यो यति धेरैलाई चाहिँ हामी मेजर सेक्टर भन्छौँ। अहिले हामी चाहिँ माइनरको कुरा गरिरहेको छौँ, सानोको। यो यसरी कसैले काट्यो ल भनौँ न, हामीले पिज्जाहरू खाएको छौँ नि अथवा रोटीहरूलाई चाहिँ यसरी काटिदियौँ भने सेन्टरसम्म लगेर यसरी काट्यो भने यो टुक्राको चाहिँ यो कति हुन्छ होला यस्तो घुमर्केको भनेर चाहिँ हामीले त्यो स्केल नलाइकन, घुमर्केको स्केल त हामीसँग हुँदैन, त्यो चाहिँ नघुमाइकन, यस्तो नघुमाइकन हामी सिधै फर्मुलाबाट चाहिँ ठ्याक्कै यो चाहिँ कतिको छ भनेर थाहा पाउन हामी सक्छौँ। आज चाहिँ हामी यसकै यो घुमर्केको कसरी निकाल्ने, यस्तो घुमर्केको एरिया कति हुन्छ होला भन्ने कुराहरू चाहिँ हामी डिस्कस गर्न गइरहेका छौँ। सो यो सर्कल भयो, यो सेन्टर भयो, यहाँदेखि यहाँ रेडियस, यहाँदेखि यहाँ रेडियस छ भने यदि तिमीलाई यो सेन्टर एङ्गल थाहा छ, यसलाई भन्छ सेन्टर एङ्गल। यो सेन्टर एङ्गल यदि तिमीलाई थाहा छ भने तिमीले चाहिँ यो कति सेन्टिमिटरको छ भनेर ठ्याक्कै भन्न सक्छौ। सो सपोज यो सेन्टर एङ्गल चाहिँ एकछिनको लागि ठिटा, अनि एउटा कुरो याद गर्ने, सेन्टर एङ्गल चाहिँ जहिले पनि रेडियनमै हुनुपर्छ, डिग्रीमा छ भने रेडियनमा कन्भर्ट गर्ने। फेरि पनि सुन्ने, ठिटा अर यो सेन्टरको एङ्गल चाहिँ जहिले पनि केमा हुनुपर्छ त? रेडियनमा हुनुपर्छ। अब हामीलाई यो एबी भन्ने यो चाहियो आर्क, हामीलाई यो एबी आर्क, आर्क भनेको यस्तो घुमर्केको निकाल्न पर्यो नि, यो आर ठिटा, यो रेडियस इन्टु सेन्टर एङ्गल गरिदियो भने यो घुमर्केको यस्तो पोर्सन पनि हामी निकाल्न सक्छौँ। कसैले यहाँदेखि यहाँ कति सेन्टिमिटरको हुन्छ भनेर हामीले डोरी लगाइराख्नु पर्दैन, सिधै फर्मुला are into यो एङ्गल गरिदिए हुँदो रहेछ यस्तो गोलो चिजको। सो यो आर्क निकाल्नु पर्यो भने आर ठिटा। अब यो आर्कलाई चाहिँ हामीले चाहिँ एल लेख्ने चलन छ, एस पनि लेख्ने चलन छ, तर एल भनेको चाहिँ आर्क अहिलेलाई लेन्थहरू होइन है, एल भनेको चाहिँ सर्कुलर आर्क, यस्तो घुमर्केको आर्क एल भयो, यो चाहिँ एल भयो यहाँदेखि यहाँसम्म, यो आर भयो, यो ठिटा। त्यसैले अब हामीसँग एउटा फर्मुला बन्यो, arc is equal to R into theta. Theta चाहिँ जहिले नि रेडियनमै हुनुपर्छ, डिग्रीमा भएर हामीलाई काम छैन। In this figure, in this circle, यो चाहिँ एउटा सर्कल हो है, यो सर्कलमा ओ चाहिँ सेन्टर छ, ए र बी चाहिँ कुनै दुईटा पोइन्ट छन् भने अब हामीलाई चाहिँ एउटा इक्जाम्पल ओबी 21 सेन्टिमिटरको छ, ओए पनि 21 हुनै पर्यो रेडियस भएपछि बराबर, यो सेन्टर एङ्गल पनि दियो 30 डिग्री। अब हामीलाई क्वेसन के सोध्यो अरे भन्दा find the center angle in radian. अघि नै हामीले भन्यौँ यो चाहिँ डिग्रीमा भएसम्म हामीले केही गर्न मिल्दैन, यसलाई पहिला रेडियनमा लगेपछि फर्मुलामा कन्भर्जन गर्न मिल्छ। सो हामी अब यसलाई रेडियनमा कन्भर्ट गर्न गयो। So find the center angle in radian भनेको चाहिँ यो ठिटा is equal to कति डिग्री छ हेर त, 30। अब डिग्रीलाई रेडियनमा लान अघि भर्खर हामीले सिकिसकेका छौँ, पाई बाई 180 गर्नु पर्यो। अब यो डिग्री चाहिँ केमा गयो त, रेडियनमा गयो। याद होइन, डिग्री हामीलाई काम लाग्दैन, रेडियनमा कन्भर्ट गर्ने। पाई बाई 6 भयो रेडियन है। अहिले यत्तिकै राखे नि हुन्छ, यहाँ 22/7 लेखे नि हुन्छ, अहिले लेख्नु जरुरी छैन, अहिले यत्तिकै ठिक छ। ल अब यति नै रेडियन भने नि ओके। अब तिमीले यहाँ पाइको ठाउँमा होइन सर म 22/7 राख्छु भने नि ओके, अर यहाँ 3.14 राख्छु भने नि ओके, यति नै राखे नि ओके छ। ल अब हामीलाई यसपछि 2 नम्बरमा यो सेन्टर एङ्गल भने जस्तै अब अरू चिज नि सोध्न सक्छ। फाइन्ड the arc AB. अब हामीलाई यो आर्क पनि सोध्यो, ल आर्क कतिको छ भनेर सोध्यो। अब यस्तो हामी घुमर्केको चिज यस्तो आर्क निकाल्ने हामीले फर्मुला कुरा गरिसक्यौँ। आर्क निकाल्न पर्यो भने आर्क एबी भनेको L is equal to R theta. अब रेडियस थाहा भइसकेको छ र 21 सेन्टिमिटर इन्टु ठिटा भनेको सेन्टर एङ्गल के त रेडियनमा पत्ता लगाइसक्यौँ, पाई बाई 6 हो। अब पाई भनेको 22/7, 6 तलको तलै भयो, 7 1 जा 7, 7 3 जा 21, 3 1 जा 3 2 जा, 2 ले 22 लाई गर्दा 11। That means यहाँदेखि यहाँ त जम्मा कति सेन्टिमिटरको मात्र हुँदो रहेछ त भन्दा 11 सेन्टिमिटरको हुँदो रहेछ। यसरी हामीले सेन्टर एङ्गल निकाल्यौँ अनि आर्क पनि निकाल्न सक्यौँ। अब आर्क पछि अब हामी यसको एरिया कसरी फाइन्ड गर्ने होला भनेर नि त्यसको पनि अब डिस्कस, यतिको एरिया कति होला त, जस्तो हामीले एउटा पिज्जा खान गयौँ अनि यसरी काट्देऊ भन्यो भने यतिको एरिया कति हुन्छ होला भनेर पनि निकाल्न सक्छौँ। Okay, find the area of भने चाहिँ ठिटा हामीलाई थाहा छ पाई बाई 6 रेडियन। एरियाको फर्मुला चाहिँ घोक्ने, एरिया अफ सेक्टर, यस्तो माइनर सेक्टरको एरिया निकाल्नु पर्यो भने 1/2 r square theta, यो चाहिँ फर्मुला हो है। एरिया निकाल्ने फर्मुला भन भने 1/2 r square theta. कस्तो बेलामा सर्कलको सेन्टर एङ्गल थाहा छ र त्यो चाहिँ सेक्टर हामीलाई थाहा छ भने ल यसको लागि 1/2 r radius 21 square into pi by 6 अनि 21 स्क्वायर, पाई भनेको 22/7 राखेँ, यो 21 इन्टु 21 गरियो, यो दुईटा 21 भयो अनि क्यान्सल गर्दाखेरि हाम्रो 115.5 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एरिया हुँदो रहेछ। सो यति टुक्राको एरिया कति रहेछ भन्यो भने 1/2 r square theta गरिदिने। यसरी चाहिँ हामी यो गर्न सक्छौँ।